ल
किनरको बारेमा।
हेलो हाई दर्शन सेवाहरू। ल यता हुनुहुन्छ हाम्रो मनिष लिम्बूको जेठा दाई।
सेवारो सबैजनालाई।
तपाईँलाई कस्तो लागिरहेछ आफ्नो भाइ जस घरमा आइपुग्नु भएको छ हङकङ प्रोग्राम सकाएर, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ होइन, हङकङ पुगेर आयो, आउनुभयो दाइहरूसँग।
हजुर,
अरू त के भन्नु,
जस तपाईँले भाइ आफ्नो गाउँठाउँमा आइपुग्दा खुसी लागिरहेछ। अनि भाइले हङकङबाट के कसो ल्याइदिनु भयो, के कसो तपाईँले के चिनोहरू के ल्याइदियो, कि कोसेलीहरू चिनोहरू?
कोसेलीहरू चिनोहरू
चिनोहरू छ नि, अब के भनिराख्नु होइन दाइ,
ए
धेरै छ होला होइन।
होइन।
धेरै छ, जस राम्रै ल्याइदिनु भएको छ। यति बेला हाम्रो सङ्गीतकार तथा गायक हाम्रो उज्जवल दाई हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ हाम्रो?
नमस्ते सेवारो, म उज्जवल थेबे लिम्बूको तर्फबाट। अब यो पाँच थरको कुरुम्बा भन्ने हाम्रो मनिष लिम्बूको हामी निजी निवास मनिष लिम्बू दरबारमा हामी आएको छौँ। एकदमै रमाइलो लागेको छ। जस कुरुम्बा ठाउँ म पहिलोचोटि आएको। हाम्रो आउनुको कारण हाम्रो सुहाङजी अनि मनिष लिम्बू हुनुहुन्छ। एकदमै राम्रो लाग्यो। जस यस्तै हो गाउँठाउँ भनेको, सबैको घर यस्तै छ, मेरो घर पनि यस्तै छ होइन। जस्तो घर छ अब आफ्नो घर छ, त्यसलाई नै ठुलो मान्ने, त्यसलाई नै दरबार मान्ने। त्यो भएर मैले अघि भन्दाखेरि मान्छेले अनौठो बुझ्न सक्छ मनिष लिम्बूको दरबार भन्दाखेरि, किनभने आफूले दरबार सम्झिने हो क्या।
हजुर
सही कुरा।
मलाई एकदमै खुसी लागेको छ, बुवा आमासँग भेट्यो, भाइसँग भेट्यो, सबै भाइ बहिनीहरू आमासँग बुवासँग भेट्यो, एकदमै खुसी लागेको छ। अब हामी केही समयपछि हामी अब फेरि हामी फर्किँदैछौँ होइन। राम्रै बस्यौँ जस्तो लाग्छ, त्यति धेरै दुःख दिउँ जस्तो लाग्छ बुवा होइन, कि धेरै पो दुःख दिएँ म। हुन्छ, thank you.
ल मनिष भाइ,
हजुर, नमस्कार हाम्रो राज लाबुङ दाइलाई, यसै गरी हाम्रो यता पर आशिष दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यता उज्जवल दाइलाई, सोम दाइलाई, सबैलाई। हामी चाहिँ आज खास लाटुम्बातिर पनि झर्दैछौँ। त्यसकै तयारी भएर चाहिँ आज हामी बिदा लिनुको लागि चाहिँ यस्तो फोटोहरू गरेर चाहिँ तल निक्लिनु आँटेको। तपाईँहरूलाई सबैलाई एकदमै धेरै नमस्कार भन्न चाहन्छु म मनिष लिम्बूको तर्फदेखि। हस्त धन्यवाद।
एकदम हाम्रो भाइ एक वर्षमै एकदम ठुलो जेन्टल अनि एकदम ह्यान्डसम होइन, बढिसकेको छ, ठुलो भइसकेको छ।
हजुर,
अनि हाम्रो सुवाङ सर हुनुहुन्छ, उहाँको गुरु। सुवाङ सर एक दुई कुरा राखिदिनु न बुवासँग।
सर्वप्रथम त अब सबै तपाईँहरूलाई एकदम धन्यवाद, हाम्रो गाउँमा आइदिनु भयो होइन। 2-3 दिन बसियो, सायद रमाइलो भयो होला तपाईँहरूलाई पनि। अब हाम्रो गाउँमा अब कमी कमजोरी के थियो होइन,
एकदमै धेरै
हिपहपको बाटोमा
नेपालको बाटो
त्यसलाई चाहिँ अब आफ्नै एउटा आफ्नै साथीको घर अथवा आफ्नै गाउँ सम्झेर चाहिँ अब हजुरहरूले पनि गुनासो नगर्नु होला।
मनिषसँग सवारी।
अनि अब फुपाजु एकदम हिरो भइसक्नु भएको छ अहिले, चिटिक्कै बाउ छोरा उस्ता उस्तै नै भइसक्नु भएको छ।
फुपाजु त कडा हुने हो, राज समाल राजकुमार टाइपको।
अब यता यसो सोच्दाखेरि बुहारी पो ल्याउने हो कि यता फेरि अर्को फुपू पो ल्याउने हो कि होइन, ह्यान्डसम हुनुभएको छ।
शङ्कास्पद कुरा छन्।
अब सबै कुरा त्यस्तै हो। धेरै पछि आएको हामी पनि होइन। मनिष त अस्ति पनि आएको थियो, तर म अस्ति छिर्न पाइनँ। मेलनाजी हाम्रो यता माथि प्रोग्राम हुँदाखेरि त्यसको खुसी लागिरहेछ भनौँ न।
Thank you so much हाम्रो अहिलेका चर्चित गायक तथा सङ्गीतकार मेरो सुवाङ साथीलाई। अनि बुवाले हातमा एकदम फुल लिएर एकदम रेडी हुनुभएको छ, पक्कै पनि हामीले बिदा गर्नुको लागि होला। बुवा यो फुल बोकेर उभिराख्नु भएको छ, यो चाहिँ विशेष एक दुई कुरा तपाईँले पनि राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु बुवा।
दिनुको लागि
हुन्छ, नमस्ते बाबु।
म नेपालको बाटोमा
अब
सेवारो सेवारो।
हो, अब हिजो अस्ति यो के अरे मङ्सिरको 20 गते महोत्सव हो।
त्यस्तो बेला नबोल्नु नि।
महोत्सव हुँदाखेरि अनि त्यहाँदेखि 20 गतेको दिन स्वाङ र मनिष आउनुभएको थियो है। र त्यहाँदेखि 21 गते मिलना र त्यो ज्योति मगर हो, उनीहरू आउनुभएको थियो। र त्यहाँ उनीहरूको प्रोग्रामहरू हो। 21 गते मनिष र स्वाङको उनीहरूको प्रोग्राम थियो। 22 गते के अरे मिलना र ज्योति मगरको उनीहरूको प्रोग्रामहरू सकेर उनीहरू फर्केर जानुभएछ अघि। अनि स्वाङ र मनिष आरबोटे प्रोग्राम हो हुँदा हुँदा अनि लिम्बा हुँदै तल दमक हुँदै काठमाडौँ शोभायात्रा भएर जानु पुग्नु भएछ है। त्यसमा मलाई धेरै धेरै खुसी लागेको छ है। र त्यहाँदेखि हङकङमा के अरे मनिष लिम्बू अनि त्यहाँदेखि मिलिना पनि हो, माङ्गेना केरसिङ हो, उनीहरू हङकङ पुगेर आउनुभएछ है।
नाङ्गेना के
मलाई एकदम धेरै धेरै खुसी लाग्यो बाबु।
जस बुवाले बोलिराख्दाखेरि मनिषले पनि मेलिनाकै मात्रै कुरा छिटो आउँछ मुखमा, तपाईँको पनि छिटो मेलिनाकै मुखमा छिटो आउँदछ। यसमा के
माङ्गेन भन्दा मेल्ना।
सबैलाई ज्योति मगर चाहिँ कस्तो लाग्यो? ज्योति मगर कस्तो लाग्यो भन्नु न फुपा।
मेलिना राई राम्रो लाग्यो कि ज्योति मगर राम्रो लाग्यो त बुवाले चाहिँ?
त्यो ज्योति मगर त अलिकति मेलिना हो, मेलिना एकदम।
मेलिना मन पर्यो हजुरलाई?
सिम्पल टाइपको।
यसको बमोजिम चाहिँ हाम्रो मनिष भाइले पनि मेलिना राईले मनपर्छ अनि हजुरले पनि मनपर्छ।
हजुर हजुर
जस यो त
छोराले मन पराएको बाउले मन पराउनु स्वाभाविकै पऱ्यो होइन।
हजुर,
स्वाभाविक हो। जस तपाईँले एउटा भोलिको दिनमा मनिष लिम्बूले बुहारी बनाएर ल्यायो भने तपाईँले जस एकदम मजाले होइन, राम राम।
राम राम। यहाँ यी दिनको रात तपस्यामा हो
अच्छा, मेलिना राईले पाउँ भनेर छोराले पाओस् भनेर त्यो तपस्या हुनुहुन्छ तपाईँ।
हो।
र नोज्ञान सेवा यता यति बेला देख्न सक्नुहुन्छ कुरुम्बाको एकदम राम्रो दृश्य। यता हाम्रो आशिष भाइ हुनुहुन्छ, के कसो छ उता। अनि यो चाहिँ विशेष गरेर थोरै घर रहेको छ मनिष भाइको। सम्पूर्ण हाम्रो स्वदेश तथा विदेशमा छरेर बस्ने हाम्रो नेपालीजन, आफन्तजन, हाम्रो शुभेच्छुक सम्पूर्णले यो भिडियो चाहिँ विशेष मैले
राजले कहिलेदेखि क्यामेराम्यान बन्नु थाल्नुभयो?
बोल्दो रहेछ अलिअलि।
यस देखाउँदैछु।
राज लगाउँदै हुनुहुन्छ यता।
यो भित्र रहेको छ।
दाजु के कसो हो?
यो क्लिप चाहिँ थोरै आज चाहिँ स्पेसल म क्लिप्स बनाएको छु।
थोरै भनौँ धेरै बाँचिन्छ।
यति बेला हाम्रो विदाई कार्यक्रम रहेको छ। यति बेला सबैले देख्न सक्नुहुन्छ। यति बेला हाम्रो स्वाङ, मनिष, हाम्रो उज्जवल सर, जेठा दाई अनि सम्पूर्णले यो हेर्न सक्नुहुन्छ हाम्रो मनिष भाइ।
मम्मी यता हुनुहुन्छ, मम्मी उता।
ए मम्मी, यता मम्मी हुनुहुन्छ।
सेवारो सेवारो
मम्मी चाहिँ सेवारो मात्र भनिदिनुहोस्, मनिष लिम्बूको मम्मी हुनुहुन्छ यता चाहिँ।
मनिष, हाम्रो मनिष भाइको आमा मम्मी।
अहिलेको हाम्रो चर्चित बाल कलाकार भाइको मम्मी हुनुहुन्छ। सबैजनाले भिडियो हेर्नु जरुरी छ तपाईँहरूले सम्पूर्णलाई होइन। हाम्रो भाइको यो चाहिँ घर रहेको छ। हामी कुरुम्बा आइपुगेका छौँ। हामीले चाहिँ एउटा भाइको घरमा आउने अवसर जुट्यो
यहाँ चाहिँ यहाँ घर सम्भवतः हामी वैशाखदेखि मनिष घर झापामा सुरु हुँदैछ।
र हामीले यो क्लिप सबैजनालाई हामीले यहाँलाई देखाउन चाहन्छौँ। यो घर रहेको छ।
हुन्छ होला अब है।
ल, thank you so much है त सबैजनालाई। यति बेला हामी मनिष भाइको घर निजी निवास कुरुम्बामा हामी आइपुगेका छौँ।
हजुर,
हामी पनि योचोटि आउने अवसर हामीले पनि मिल्यो। यतिखेर हाम्रो बुवा एकदम चिटिक्कै बनिनु भएको छ। यो चाहिँ विशेष गरेर हाम्रो मनिष भाइको निजी निवास अनि यता बुवा अनि हामी सबैसँग यति बेला हाम्रो उज्जवल दाई अनि यता हाम्रो आशिष अनि यता यस्तो छ जस हाम्रो सम्पूर्णले हेरिदिनुहोस् अनि तपाईँहरूले माया पनि गरिदिनुहोस् भाइलाई।
हेलो नमस्ते।
यति बेला यो थोरै यहाँ हामी देख्न सक्छौँ सुन्तलाहरू, बगानहरू, यसो यता बाटो थोरै हामी हेर्न सक्छौँ। यता गिटीहरू पनि अलिअलि कुटिएको छ घर यसो।
यहाँ पनि घर बनाउने कुरा भयो।
यति बेला हामी भित्र छौँ।
अब 14-15 घर छ है, अलिक बढी।
यति बेला मनिषको जेठा दाई अनि यता मम्मी, हाम्रो अहिलेका चर्चित सिङ्गर मेरो साथी स्वाङ लिम्बू। यो चाहिँ अर्ग्यानिक भिडियो बनाउँदैछु म। यो चाहिँ जे छ सत्य तथ्य भिडियो। अनि यता हाम्रो यस हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भित्रपट्टि रहेको छ त्यो यता र लाख अरे कति लाखले पनि हेर्ने भिडियो हुन्छ।
म झोला भरि
3 करोड
ए 3 करोड नेपालीले हेर्नै पनि यो भिडियो रहेको छ। ल
किन
हेलो हाई दर्शन सेवाहरू। ल यता हुनुहुन्छ हाम्रो मनिष लिम्बूको जेठा दाई।
सेवारो सबैजना।
तपाईँलाई कस्तो लागिरहेछ आफ्नो भाइ जस घरमा आइपुग्नु भएको छ हङकङ प्रोग्राम सकाएर, तपाईँलाई कस्तो लागिरहेछ?
दिए अलिअलि
मलाई खुसी लागिरहेछ होइन, हङकङ पुगेर आयो, आउनुभयो दाइहरूसँग।
हजुर,
अरू त के भन्नु,
जस तपाईँले भाइ आफ्नो गाउँठाउँमा आइपुग्दा खुसी लागिरहेछ। अनि भाइले हङकङबाट के कसो ल्याइदिनु भयो, के कसो तपाईँले के चिनोहरू के ल्याइदियो, कि कोसेलीहरू चिनोहरू?
कोसेलीहरू चिनोहरू
चिनोहरू छ नि, अब के भनिराख्नु होइन दाइ,
ए
धेरै छ होला होइन।
होइन?
धेरै छ, जस राम्रै ल्याइदिनु भएको छ। यति बेला हाम्रो सङ्गीतकार तथा गायक हाम्रो उज्जवल दाई हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ हाम्रो?
नमस्ते सेवारो, म जलथेबे लिम्बूको तर्फबाट अब यो पाँच थरको कुरुम्बा भन्ने हाम्रो मनिष लिम्बूको हामी निजी निवास मनिष लिम्बू दरबारमा हामी आएको छौँ। एकदमै रमाइलो लागेको छ। जस कुरुम्बा ठाउँ म पहिलोचोटि आएको। हाम्रो आउनुको कारण हाम्रो सुहाङजी अनि मनिष लिम्बू हुनुहुन्छ। एकदमै राम्रो लाग्यो। जस यस्तै हो गाउँठाउँ भनेको, सबैको घर यस्तै छ, मेरो घर पनि यस्तै छ होइन। जस्तो घर छ अब आफ्नो घर छ, त्यसलाई नै ठुलो मान्ने, त्यसलाई नै दरबार मान्ने। त्यो भएर मैले अघि भन्दाखेरि मान्छेले अनौठो बुझ्न सक्छ मनिष लिम्बूको दरबार भन्दाखेरि, किनभने आफूले दरबार सम्झिने हो क्या।
हजुर
सही कुरा।
मलाई एकदमै खुसी लागेको छ, बुवा आमासँग भेट्यो, भाइसँग भेट्यो, सबै भाइ बहिनीहरू आमासँग बुवासँग भेट्यो, एकदमै खुसी लागेको छ। अब हामी केही समयपछि हामी अब फेरि हामी फर्किँदैछौँ होइन। राम्रै बस्यौँ जस्तो लाग्छ, त्यति धेरै दुःख दिउँ जस्तो लाग्छ बुवा होइन, कि धेरै पो दुःख दिएँ म। हुन्छ, thank you.
ल मनिष भाइ,
हजुर, नमस्कार हाम्रो राज लाबुङ दाइलाई, यसै गरी हाम्रो यता पर आशिष दाइलाई।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो उता उज्जवल दाईलाई, सोम दाईलाई, सबैलाई। हामी चाहिँ आज खास लालुम्बातिर पनि झर्दैछौँ। त्यसकै तयारी भएर चाहिँ आज हामी बिदा लिनुको लागि चाहिँ यस्तो फोटोहरू गरेर चाहिँ तल निक्लिनु आँटेको। तपाईँहरूलाई सबैलाई एकदमै धेरै नमस्कार भन्न चाहन्छु म मनिष लिम्बूको तर्फदेखि। हस्त धन्यवाद।
एकदम हाम्रो भाइ एक वर्षमै एकदम ठुलो जेन्टल अनि एकदम ह्यान्डसम होइन, बढिसकेको छ, ठुलो भइसकेको छ।
हजुर।
अनि हाम्रो सुवाङ सर हुनुहुन्छ, उहाँको गुरु। सुवाङ सर।